आदरणीय साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। सदा झैं आज पनि तपाईहरूकै प्रिय कार्यक्रम यो मनदेखि त्यो मनसम्मको आठौं श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तुता अनिता राज खतिवडा। यो कार्यक्रम प्रत्येक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म विजय जोशीको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रमका निर्माण तथा परिकल्पनाकार हुनुहुन्छ आदरणीय सर चन्द्र थापाज्यू र यसै कार्यक्रमका सम्पादन तथा व्यवस्थापकमा हुनुहुन्छ आदरणीय सर विजय जोशीज्यू। तपाईहरूका पनि कुनै रचना, साहित्यिक सिर्जना, कुनै कथा, प्रेम कथा, यात्रा स्मरण आदि छन् भने पठाउनुहोस्। हामी हजुरहरूका रचनाहरू वाचन गरेर संसारभरि फैलाउनेछौँ। हजुरहरूको रचना पठाउने ठेगाना rj.chandra93.8@gmail.com र vijayjoshi55@gmail.com मा पठाउन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आज मैले आफ्नै रचना इन्दिरा कथा लिएर उपस्थित भएकी छु। कथा के कस्तो छ सुनेर प्रतिक्रिया दिनुहुन विनम्र अनुरोधका साथ कथा अगाडि बढाउन चाहन्छु। 16-17 वर्षको कलिलो उमेरमा इन्दिराको विवाह 30 वर्षीय युवराजसँग निदो हुन्छ। जन्तीहरू आउँछन् बाजागाजा सहित डोली लिएर। भित्र इन्दिराको मुटुको गति बढिरहेको छ। बेहुला कस्तो होला भन्दै झ्यालबाट चियाई हेर्छिन्। आफूभन्दा अलि पाको मान्छे देखेर उनको मनमा खिन्नता भनी नभएको होइन, तर पनि सोह्र श्रृङ्गारले आभूषण सहित सिँगारिँदा उनले आफू को हो भन्ने नै भुलेकी थिइन्। जगेको सात फेरो अनि एक चिम्टी सिन्दुरले उनलाई आजबाट कसैको अर्धाङ्गिनी बनायो। असारको महिना, बादलले पुरै आकाश ढाकेको छ। मेघ गज्रिन थाल्यो। डोलीहरू डोली बोकेर हिँडे। डोलीहरू भन्छन्, दुलहीलाई रुन मन लागेर होला, आकाशले पनि कालो मुख पो लाए त। झन् रमाइलो गर्दै बिस्तारै फर्क्यौला भन्ने सोच थियो। यतिकैमा अर्को ढोलेले भन्छ, पानी पर्ला जस्तो छ है, झट्टै जानु पर्यो। यस्तै यस्तै ठट्यौली कुरा गर्दा गर्दै बान्द्रे भिरको बाटोमा पुगेपछि घनघोर पानी पर्यो। कतै ओत लाग्ने ठाउँ पनि थिएन। बिस्तारै बिस्तारै पानीको गति झन्झन झन्झन बढ्न थाल्यो। डोलीहरूले अगाडि पाइला सार्न समेत नसक्ने स्थिति आयो। कालो निलो भएर मडारिँदै पानी परिरहेछ। अब त हुरी नै चल्न थाल्यो। यतिकैमा पहिरो जान थाल्यो। पछाडि दुलाहाको खुट्टा चिप्लिएर भिरबाट खसेर तल खोलाको किनारमा पुगे। जन्तीहरू आफ्नो ज्यान जोगाउन लागापाखा लागे। डोली बिसाई डोलीहरू पनि पाखा लागे। इन्दिरा अब एक्लै परिन्। डोलाबाट ओर्लिएर आफ्ना दुलाहा खसेको ठाउँ हेर्छिन्। निकै तल देख्दै कहाली लाग्दो ठाउँमा उनका दुलाहा लडिरहेका छन्। उनी रुखको बुट्यान समाएर अत्तालिँदै रुन थाल्छिन्। झन्डै एक घण्टा पश्चात हावापानी दुवै रोकिन्छ। बिस्तारै बिस्तारै उनी खोलाको किनारमा पुग्छिन्, जहाँ उनको दुलाहा लडिरहेछन्। उनी शिथिल हुँदै घुँडा टेक्छिन् र आफ्नो दुलाहाको शिर काखमा राखी एकहोरो हेर्छिन्। रुँदै बिदा गरेका माइती सम्झिन्छिन् अनि दुलाहाको घरको कल्पना गर्छिन्, जुन घर उनले देखेकै छैन। कस्तो मायाको डोरी हो यो, जुन मान्छेसँग सात फेरो घुमेर उनको हातको एक चिम्टी सिन्दुर लगाउँदैमा उनी बिना जीवन एक्लो हुने, उसैको आधारमा जन्मेको घर छोड्नै पर्ने, जसको सिन्दुरले मेरो सिउँदो रङ्ग्यायो उनी साथमा भएको भए त सुख दुःख जीवन काटिन्थ्यो। अब मसँग त्यो आधार पनि रहेन। यस्तै यस्तै कल्पनामा हराउँदा हराउँदै इन्दिरा पनि बेहोस हुन्छिन्।
भोलिपल्ट बिहानै माझीहरू माछा मार्न आउँदा उनीहरूले इन्दिरा र उनको दुलहालाई देख्छन्। दुवैलाई आफ्नो झोपडीमा लगेर जडीबुटी लगाउँछन्। इन्दिराको होस आउँछ, तर उनको दुलहा बिउजिँदैनन्। उनी सदाको लागि निदाइसकेका हुन्छन्। इन्दिराले सबै कुरा माझीलाई भनेपछि माझीले तिमीलाई कुनै अप्ठ्यारो हुँदैन भने मेरो छोरी भएर बस, फेरि अर्को बिहे गरिदिन्छु भन्ने प्रस्ताव राख्छन्। इन्दिरा भने त्यो घरमा छोरी भएर बसे तापनि फेरि विवाह नगर्ने निर्णयमा पुग्छिन्। घरको चुहिने धुरीले तँलाई यो घरमा ओत लाग्ने ठाउँ छैन भनिरहेछ अनि भिजेको चुलोले तैँले नै हो यो घरको चुलो बाल्ने भन्छ। इन्दिरा दोधारमा परिन्। अन्तत उनी त्यही घरमा बस्ने निर्णय लिन्छिन्। गाउँमा नयाँ मान्छेको आगमन देख्दा माझी बस्ती नै चकित हुन्छ। त्यहाँको रहनसहनमा घुलमिल हुन गाह्रो भए तापनि इन्दिराले त्यहाँको बालबालिकालाई पढाउने, सबैको घर घरमा धारा चर्पी नितान्त आवश्यक भएको जानकारी गराउँदै घर घरमा धारा अनि चर्पी बनाउन प्रोत्साहित गर्छिन्। त्यहाँको बालबालिकालाई पढाएर आएको पैसाले घरको चुल्हो बाल्थिन्। इन्दिराको आगमन पश्चात माझी बस्तीको मुहार नै फेरिएको छ। इन्दिरालाई समाजसेवाको काममा सहयोग गर्ने माधवले इन्दिरालाई विवाहको प्रस्ताव राख्छन्। माधवको प्रस्ताव सुन्ने बित्तिकै इन्दिरा भक्कानिन्छिन्, रुन थाल्छिन् अनि एक्कासी कराउँछिन् माधवलाई, माधव, मेरो वर्तमान जीवन हेरेर तिमीले मलाई विवाहको प्रस्ताव राखेको हौला, तर मेरो विगत थाहा पायो भने तिमीले मलाई स्वीकार्न सक्दैनौ। म को हुँ, कहाँबाट यहाँ आएँ, केही थाहा छैन तिमीलाई र जान्ने इच्छा पनि नगर। बस यति बुझ, हाम्रो बिहे हुन सक्दैन। इन्दिराले जति बुझाउने कोसिस गरे पनि माधवले बुझ्ने चेष्टै गर्दैन। त्यसकारण इन्दिरा आजभोलि माधवबाट टाढै रहन्छिन्। एक दिन बिहानै मन्दिरबाट फर्किँदै गर्दा इन्दिराको भेट एउटा अधवैसी आइमाईसँग हुन्छ। उनले आफू इन्दिराको सासू भएको र अब आफूसँग फर्किन पर्ने कुरा गर्छिन्। तर इन्दिराले कुन आधारले म हजुरको कुरामा विश्वास गरौँ, म यही खुसी छु, हजुरसँग फर्किन सक्दिनँ भन्ने कुरा राख्छिन्। इन्दिराको सासूले राम्ररी भन्दा जान्छौ भने हिँड, ठिक छ, होइन भने जबरजस्ती गरेर लैजाने, जबरजस्ती कसरी गर्नुपर्छ, तिमीलाई कसरी लैजानुपर्छ हामीलाई थाहा छ भन्ने धम्की दिन्छिन्। तिमी युवराजकै विधवा भएर बस्नुपर्छ भन्ने कुरा जानकारी गराउँछिन्। तर इन्दिरा कुनै हालतमा पनि उनीसँग फर्किन राजी हुँदिनन्। इन्दिराले यी सबै कुरा घरमा बताउँछिन्। नानी, तिमी गयौ भने त म अन्धो नै हुन्छु नानी। अब त म बुढो भइसकेँ, पहिला जस्तो खोला किनारमा गएर दिनहुँ माछा मारेर ल्याउन सक्दिन। तिमीले नै घर व्यवहार हेरेकी छौ, अब तिमी नै गयौ भने यो बुढा बाबु मर्छ छोरी भन्दै माझी रुन थाल्छ। इन्दिराको सासूको दबाब, उता माधवको प्रस्ताव अनि केस पाकिसकेको माझीको आँसु। इन्दिरा लामो सुस्केर हाल्दै थ्याच्च बस्छिन् अनि रुँदै भन्छिन्, हजुर आफै भन्नुहोस् न बुवा, म के गरौँ? मैले त के भन्नु र नानी, म त डाँडा पारीको घाम न हुँ, कहिले अस्ताउँछु थाहा छैन। के गर्दा तिमीलाई उचित हुन्छ त्यही गर्नु, तर यो बुढा बाबुलाई नभुलेस् है नानी। मर्ने बेलामा मुखमा पानी हाल्न चाहिँ जसरी नै आउनु है। माझीको आँसु पुस्दै त्यसो नभन्नुहोस् न बुवा, जति दुःख भोग्नु परे पनि भोग्छु, तर हजुरलाई छोडेर जाँदिन भन्दै इन्दिरा रुन थाल्छिन्। इन्दिराको सासू दुई चारजना मान्छे लिएर इन्दिरालाई लिन फेरि आउँछिन्। यो पटक त जसरी पनि लैजान्छु, यदि मानिन भने जबरजस्ती उठाउँछु भन्दै।
नभन्दै गाउँमा तहल्का मच्याएर इन्दिरालाई लैजान खोज्दा माधवले गाउँको सबै मान्छे जम्मा पार्छ। माझी बस्तीको एकताको अगाडि इन्दिराको सासूले हार मान्दै फर्किन्छे। अन्तत इन्दिराले माधवसँग विवाह गरेर खुसी साथ जिन्दगी बिताउँछन्। यसरी इन्दिरा कथा समाप्त हुन्छ। कथा के कस्तो भयो, के कस्तो हुनेछ सुनेर प्रतिक्रिया दिनुहोला। हजुरहरूको प्रतिक्रियाको आशा गर्दै हजुरहरूको प्रतिक्रियाले रचनाकारलाई थप हौसला मिल्छ भन्ने कुरा जानकारी गराउँदै आजको बसाइबाट ओझेल पर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता अनिता राज खतिवडा।